Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। वरिष्ठ अभिनेता निर शाहलाई हार्दिक शुभकामना। नायिका वर्षा राउत लेख्छिन्, खै कहाँ छ नारीलाई सम्मान, खै कहाँ छ नारीलाई सुरक्षा। नायिका उपासना एजुकेसन एन्ड माइग्रेसन कर्नरको ब्रान्ड एम्बास्डरमा नियुक्त। चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठको PCR report negative. काले केटा दुईको म हिँड्दाखेरिमा पल पूजा र आकाशको रोमान्स। यही असोज 26 गते वरिष्ठ चलचित्रकर्मी निर शाहको जन्मदिन हो। देवेन्द्र विक्रम शाह र बोध कुमारी शाहका कान्छा छोराको रूपमा उनको जन्म 2010 साल असोज 26 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। 2022 सालदेखि नाटकमा अभिनय र निर्देशन गर्दै आएका निर शाहले 2027 सालमा नेपाली चलचित्र परिवर्तनबाट अभिनय यात्रा सुरु गरेका थिए। त्यस्तै उनले 2039 सालमा चलचित्र वासुदेवबाट निर्देशन सुरु गरेका थिए। वासुदेव, मनको बाँध, सिन्दुर, बदलिदो आकाश, छोरी बुहारी, साथी, जीवनरेखा, प्रेमपिण्ड, अधिकार, सपना, भाउजू, धर्म, बलिदान लगायत 150 जति चलचित्रहरूमा आफ्नो सशक्त अभिनय प्रस्तुत गरेका निर शाहले वासुदेवपछि 25 वसन्त, राजमती, बसन्ती, मसान र सेतोपाको निर्देशन गरेका छन्। विक्रम सम्वत 2041 सालमा निर शाहले नेपाल टेलिभिजनको स्थापना गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। 2042 सालदेखि 2049 सालसम्म नेपाल टेलिभिजनको महाप्रबन्धक रूपमा कार्य गरेर टेलिभिजनलाई नेपालभरि विस्तार र विकास गर्न उनले योगदान दिए। त्यस्तै 2061 सालमा काठमाडौँ सानो गौचरणमा कलेज अफ फिल्म स्टडिज नामक चलचित्र निर्माण प्रविधिको प्राज्ञिक एवं व्यवहारिक शिक्षा दिने कलेजको स्थापना गरे। त्रिभुवन विश्वविद्यालयसित स्नातक तहको पढाइ हुने गरी सम्बन्धन गरिएको यस कलेज अहिले ओस्कार कलेजबाट सञ्चालन रहेको छ। तर निर शाहले अहिले स्वामित्व हस्तान्तरण गरिसकेको यस कलेजमा चलचित्र सम्बन्धी पटकथा र संवाद लेखन, निर्देशन, छायाङ्कन, ध्वनि सम्पादन तथा अभिनय विषयहरूमा त्रिभुवन विश्वविद्यालयले तोकिएको 3 वर्षे पाठ्यक्रम अनुसार पढाइ हुँदै आएको छ। राम्रा गीतकार निर शाह एउटै गीत सङ्ग्रह मेरो मिरमिरेको उषा नामक पुस्तक प्रकाशित छ भने नारायण गोपाल, उदित नारायण झा, रबिन शर्मा, दिपा गहतराज, देविका वन्दना आदिले उनका गीतमा आवाज दिएका छन्। नाटक, चलचित्र लेखन, निर्देशन, निर्माण, अभिनय, गीत लेखन मात्र होइन, नेपालमा टेलिभिजन स्थापनाको लागि अग्रणी र नेतृत्वदायी भूमिका निर्वाह गरेका निर शाह समग्र नेपाली कला क्षेत्रका मूर्धन्य व्यक्तित्व हुन्। धेरै भूमिकामा देखिए पनि आफू अभिनयको लागि नै जन्मेको बताउने निर शाह वास्तवमा अत्यन्तै निपुण कलाकार हुन्। जन्मदिनको अवसरमा कलाकार निर शाहमा बीएमएचडी टेलिभिजन परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। चलचित्र नाइ नबन्नु ल चारबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् नायिका वर्षा राउत। म्युजिक भिडियोबाट चर्चा बटुल्दै निर्देशक विकास राज आचार्यको चलचित्र नाइ नबन्नु लको सिरिज चलचित्र नाइ नबन्नु ल चारमा अभिनय गरेपछि नेपाली चलचित्रको बजारमा चर्चामा रहन सफल भएकी नायिका वर्षा पछिल्लो समय विभिन्न म्युजिक भिडियो र चलचित्रहरूमा उत्तिकै सक्रिय रहँदै आएकी छिन्। चलचित्र नाइ नबन्नु ल चारबाट नेपाली रजतपटमा अभिनय यात्रा सुरु गरेकी नायिका राउतले चलचित्र छक्का पन्जा, जात्रा, जात्रै जात्रा, काफल पाक्यो, मिस्टर झोले, मेरो पैसा खोइ, दाल भात तरकारी, गोपी लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। साथै चलचित्र क्षेत्रमा प्रवेश गरेको छोटो समयमै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका वर्षाले विभिन्न समयमा विभिन्न अवार्डहरू पनि हात पार्न सफल भइसकेकी छिन्। चलचित्र र म्युजिक भिडियोमा गरेको आफ्नो सुन्दर अभिनय कला र नृत्य कलाबाट दर्शकहरूको मन जित्दै दर्शकहरूलाई मनोरञ्जन दिँदै र लिँदै आएकी उनै नायिका वर्षा त्यसका अलावा सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय रहँदै आएकी छिन्। सामाजिक सञ्जालमा आफ्ना व्यक्तिगत भावनाहरू निर्धक्क साथ राख्दै आएकी नायिका वर्षा बेला बखत आफूले राखेका अभिव्यक्तिहरूबाट विवादित पनि बन्ने गरेकी छिन्।
यसै क्रममा नायिका वर्षाले सामाजिक सञ्जालमा म एक नारी हुँ, म एक नेपाली नारी। धेरै अघिदेखिको राजनीतिक सङ्घर्षबाट प्राप्त नेपालको संविधानले हामी नेपाली नारीहरूलाई सम्मानित, सुरक्षित र समान अवसरका साथ बाँच्न पाउने व्यवस्थाको लाभ उठाइरहेको नारी। यस्तो संवैधानिक व्यवस्था ल्याउन भूमिका खेल्ने सबैलाई धन्यवाद, तर कति दिन धन्यवाद भनिरहने भन्दै सामाजिक सञ्जालमा प्रश्न गरेकी छिन्। गएको हप्ता गृहमन्त्री रामबहादुर थापाले अन्य देशहरूको अवस्था हेर्दा बलात्कारको घटनालाई लिएर नेपाल चिन्तित हुनुपर्ने स्थितिमा नभएको भन्दै टिप्पणी गरेपछि उनको उक्त अभिव्यक्तिले राज्य सत्ता सञ्चालन गर्ने वर्गले बलात्कारका घटनालाई सामान्य रूपमा लिएको भन्दै चौतर्फी विरोध भइरहेको छ। त्यसैगरी नायिका वर्षाले अगाडि लेखेकी छिन्, नारी अधिकारका लागि कानुन छ तर कागजमा मात्र सीमित। कानुन मन्त्री र न्यायमूर्ति पनि नारी नै हुनुहुन्छ तर मौन। नेपाली कानुनले आँखा मात्र होइन कान र मुखमा पनि पट्टी बाँधे झैँ भान भइरहेको छ। भर्खरै जन्मेको शिशुदेखि 80 वर्षे वृद्धासम्म बलात्कृत, बाउद्वारा छोरी बलात्कृत, बालक बलात्कृत, बालिका बलात्कृत, हिमाल पहाड तराई गाउँ सहर वन जङ्गल गल्ली कार्यालय सबैतिर बलात्कार। खै कहाँ छ नारीलाई सम्मान, खै कहाँ छ नारीलाई सुरक्षा, खै कहाँ छ नारीका लागि कानुन? नारीका रक्तपिपासुहरू खुलेआम कानुनको कार्पेटमा पिसाब गर्दै गर्वसाथ पुरुषार्थ प्रदर्शन गरिरहेका छन्। कानुनको परिपालना गर्ने निकायका जिम्मेवार माननीयहरू बलात्कारको सङ्ख्या गन्दै सफलता आंकलन गर्नमा व्यस्त हुनुहुन्छ अनि अधिकार सम्पन्न हामी नेपाली नारी निरीह बलात्कृत भइरहेका छौँ। कसले सुन्ने हाम्रो चित्कार, कसले मिटाउने हाम्रो त्रास, कसले दिने हामीलाई सुरक्षा अनि न्याय भन्दै लेखेकी छिन्। त्यसैगरी यसै विषयलाई लिएर गत बिहिबार नायिका ऋचा शर्माले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिठी लेख्दै आफूलाई छोरी जन्मिएला कि भन्ने डरले सताउन थालेको बताएकी थिइन्। नेपाली चलचित्रका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनबाट अभिनय यात्रा सुरु गरी छोटो समयमै नेपाली दर्शकहरूको मन जित्दै चलचित्रको बजारमा चर्चा र सफलता बटुल्न सफल भएकी नायिका हुन् नायिका उपासना सिंह ठकुरी। नायिका उपासनाले चलचित्र क्याप्टेनको सफलतापछि निर्देशक रामबाबु गुरुङको चलचित्र कबड्डीको सिरिज चलचित्र कबड्डी कबड्डी कबड्डीमा पनि अभिनय गरिसकेकी छिन्। जुन चलचित्रको सफलतापछि नायिका उपासना यतिबेला दर्शकहरूको रोजाइ र खोजाइमा पर्ने नायिकामा पर्छिन्। एकपछि अर्को गर्दै सफलताको सिँढी चढ्दै गरेकी उनै नायिका उपासना गत शुक्रबार एजुकेसन एन्ड माइग्रेस कर्नरको ब्रान्ड एम्बास्डरमा नियुक्त भएकी छिन्। त्यसै क्रममा उनै नायिका उपासनाले यो लकडाउनको समयमा आफूलाई अफर आएका 8-9 वटा चलचित्रमध्ये 1-2 वटाको कन्सेप्ट राम्रो लागेको र आफूलाई अफर भएका चलचित्रमध्ये 1-2 वटा चलचित्रको अनलाइन स्टोरी मन परेको बताएकी छिन्। साथै उनले स्थिति सामान्य भएपछि कुनै एउटा चलचित्र गर्न सक्ने पनि बताएकी छिन्। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार हरिवंश आचार्यलाई कोरोना पोजिटिभ देखिएपछि कन्ट्याक्ट ट्रेसिङमा परेका महजोटीका अर्का चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठको PCR report भने नेगेटिभ आएको छ। लोकप्रिय हास्य कलाकार हरिवंश आचार्यलाई कोरोनाको सामान्य लक्षण देखिएपछि उनले गत सोमबार PCR परीक्षण गराउँदा कलाकार आचार्य र उनकी श्रीमती रमिला आचार्यलाई कोरोना संक्रमण पुष्टि भएको थियो। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले आफूलाई र श्रीमती रमिला आचार्यलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका थिए। PNB अस्पतालका डाक्टर निरज वैद्यको सहयोगमा घरमै PCR test गराएका श्रेष्ठको कोरोनाको रिपोर्ट नेगेटिभ आएको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका हुन्। हरिवंश आचार्यको दम्पतिमा कोरोना देखिएपछि कन्ट्याक्ट ट्रेसिङमा परेका श्रेष्ठले PCR report negative आएपछि उनले सामाजिक सञ्जालमा लेखेका छन्, हरिवंशले फोन गरेर दाई रमिला र मेरो PCR test गराएको रिपोर्टमा त दुवैजनालाई कोरोना पोजिटिभ पो देखायो त भन्दा म एकछिन त झसङ्ग भएँ, किनभने 2 दिन बिहानदेखि बेलुकासम्म एउटा सुटिङमा व्यस्त भएका थियौँ, फेरि एउटै गाडी चढेका थियौँ। त्यसमाथि आफू पार्किन्सन, प्रेसर, प्रोस्टेटको 4-5 थरी औषधि खाइराखेको मान्छे। हुन त मलाई केही हुँदैन भन्ने कुरामा ढुक्कै थिएँ, तैपनि क्या हो क्या हो के भन्न सकिन्छ र। हलाई समातेपछि मलाई मात्र के बाँकी राख्ला र समात्यो होला बजियाले भने जस्तो गरी मेरो पालो चुपचाप घरमै आइसोलेट भएर बसेँ। आज बिहानै बीएनबी हस्पिटलबाट डाक्टर निरज वैद्यले PCR test गर्न एकजना मान्छे पठाइदिनु भएको थियो। अहिले भर्खरै बीएनबीबाट डाक्टर रिना वैद्यले फोन गरेर तपाईँको PCR report negative आएको छ है अङ्कल भनेर खबर गरिन्। डाक्टर रिना वैद्यलाई मैले धन्यवाद दिएँ र तुरुन्तै हरिलाई फोन गरेर मेरो PCR report negative आएको कुरा सुनाएँ। मेरो कुरा सुनेर हरिले भन्यो, ओहो दाइ, खबर सुनेर मेरो त मनै हलुका भयो। मलाई आफ्नो भन्दा पनि तपाईँको बढी चिन्ता लागिरहेको थियो। चलचित्र म यस्तो गीत गाउँछुबाट चर्चामा आएका जोडी हुन् नायिका पूजा शर्मा र नायक पल्सा। त्यस्तै चलचित्र राम कहानीबाट चर्चामा आएका जोडी हुन् नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ। चलचित्र म यस्तो गीत गाउँछु र राम कहानीका यी जोडीलाई पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एक सफल जोडीको रूपमा लिइने गरिन्छ। नायक पल्सा र नायिका पूजा शर्मा अभिनीत पछिल्लो चलचित्र म यस्तो गीत गाउँछु 2 र नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा अभिनीत चलचित्र सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, मन परेसी लगायतका चलचित्रहरू प्रदर्शन र निर्माणको पर्खाइमा रहेको छ। पछिल्लो समय नेपाली दर्शकहरूको मन जित्दै दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल भइरहेका यी नायक नायिकाहरू एउटै पर्दामा देखिएका छन्। यी कलाकारलाई चलचित्रको काँचको पर्दामा नभई एक म्युजिक भिडियोमा एकसाथ देख्न पाइएको हो। नगरकोटका विभिन्न स्थानमा छायाङ्कन गरिएको उक्त भिडियोलाई निर्देशक विधान कार्कीले निर्देशन गरेका छन्। सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीतमा काले केटा 2 को म हिँड्दाखेरि हिँड्छमा गायिका दुर्गा खरेल र गायक प्रताप दासको स्वर रहेको छ।